छ परान। दादा रे दादा के भन्नुभएको बाउला। So hello and good morning, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। सो म चाहिँ एकदम हतारिँदै बोलिरहेको छु किनभने हामी चाहिँ देखिहाल्नुहुन्छ होला अब कहाँ जानु आँटेको भनेर। सो जानु आँटेको अनि मेरो साथीहरूले मलाई छोडिसके, म चाहिँ कुद्दैछु भर्खर। हामी चाहिँ योचोटि चाहिँ अलिक धेरै छौँ, 9-10 जना मिलेर जानु आँटेको। सो हेर्दै जाउँ कस्तो ठाउँमा पुगिन्छ, तपाईँहरूलाई पनि देखाउने छु भन्दै अहिले म राख्न चाहेँ। समाचार स्ट्यान्ड पुगिसकेँ भर्खर, अनि मेरा मित्रहरू यहाँ छन्। खै मान्छे हजुर के? हेलो गाइस, कुन त नि? गाइस हामी चाहिँ गाडीभित्र पसिसकेको अवस्था छ।
अनि माथि जाउँ।
खै आउनु, हाई गर्नु त सबैजनाले।
हेलो हाई गर माथि।
हेलो।
हाम्रो एकजना छ नि फेरि त्यहाँ अट्ने।
यहाँ गीता अझै आउनु छ। अब चाहिँ हामी हिँड्न आँटेको, अब 1-2 घन्टामा पुग्छौँ होला।
भयो।
उसको अन्तर्वार्ता लिन्छु म एकछिनबाट।
के अरे भन्नु त फेरि? हेलो गरिदिनु न त उसो भए। गाडीले हामीलाई चाहिँ हेपेर चटपट खाँदैछौँ हामी चाहिँ। मेरो अनुहार त कत्रो देखिरहेको छ होला। गाइस हामी चाहिँ अहिले बसन्तपुर पुगिरहेको, अनि हाम्रो पार्टनरहरू चाहिँ घुम्न गए, अनि हामी चाहिँ हिँड्दैछौँ। गाडीले खल्लो खल्लो भयो गाइसहरूलाई। सुड्डीहरू चाहिँ एक्लै एक्लै हामीलाई हटाएर चटपटे खाँदैछन्, हामीलाई नभनी एक्लै एक्लै। के यस्तो? बसन्तपुर हेर्न सक्नुहुन्छ, ठाउँ त बवाल छ नि। हामी चाहिँ हिँडेको हिँडेछौँ होइन,
त्यहाँ होटेलमा हाम्रो यात्रा चाहिँ एकदम भइरहेको छ।
यात्रा भइरहेछ, आधी नै पुगेको छैन। अब कहिले पुग्नुपर्ने हो?
तिनजुरे चाहिँ
हामी पुग्छौँ होला 12 बजीतिर त।
तिनजुरे पुग्छौँ।
तिनजुरेको डाँडै हरायो त।
उति छ त हौ।
ए यो
त के पो भेट्टायो? अनि चिसोमा मात्र हुन्छ होला नि त।
ल यो झारहरू लग अनि बारीभरि उक्लिन्छ पछि। अनि झारै है साँच्चै यो त।
We are in
यहाँ चाहिँ हाम्रो हावा एकदम 56 डिग्री के 100 डिग्रीभन्दा धेरै चलिरहेको छ। अब चाहिँ गीतले उसलाई पर्खेको, यसलाई त उडाउन आँट्यो अब। हँ?
हड्डी भयो, हड्डी गलाएर हिँड्यो।
तेरो घरमा त बसिरहेको छ।
फाइनली हाम्रो बहिनीलाई 2 घन्टाको पर्खाइमा आइपुगिरहेछ।
प्लास्टिकमा प्याक गरेर खाँदैन।
आउँदै गरेको अवस्था छ। कति साह्रो पो घटिरहेछ यो त, हड्डी नै भइरहेछ।
खै घाँटी नि धोकेबाज।
धोके गीत गाइदिएन, धोकेबाज। Welcome back to my video.
कति केजीको मोटाइ?
गाडीले आँटेन।
उयो छिर्ने
कता छिर्न?
एकछिन उभियो भने
कस्तो भइरहेछ? माग्ली भइरहेछ। रमाइलो नरमाइलो भनेको माग्ली
नानी क्यापै लाउनु अलिकति उठेर।
ऊ त्यो चाहिँ पार्टनर आएर रमाएको।
म कसको काखमा बसेको छु?
उतापट्टि हौ, कान्छी बोजूकोपट्टि
कान्छी बोजूकोपट्टि
उल्टो बनाएर।
काइली छ्यामालाई देखाइदिएन।
बितेनी जस्तै रुमेको तालु।
खै तिमीहरूले हेर्दैन।
आइज।
फाइनली गाइस, हामी चाहिँ तीनजुरे जानु आँटेको। हाम्रो भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो दामी छ भनेर। आउनुहोस् आउनुहोस्। बनाउँदैछु त, किन चाहिँ कराइ बस्छ? सेतो पनि गुराँस रहेछ। नकुदी हिँड्नु न, डर लाग्ने ठाउँ छ। चाहिँ कस्तो बबाल ठाउँमा आएको छौँ होइन, देख्न सक्नुहुन्छ। लुक सो प्रिटी। यो त धेरै यहाँको भन्दा रियलमा कति राम्रो देखेको छ, तर कस्तो भ्यू कस्तो दामी छ यार। पाउन आएको छैन। यस्तो म बाजिरहेको थिएँ अनि मलाई कस्तो रिग्रेट लागेर सरी भनिदिएको थिएँ, बोल्नै लाज पो लागेर।
बोल्ने लाज लाग्छ।
अनि तँलाई चाहिँ भेनाले चिट गर्यो कि क्या हो? सेन्टी राधा कृष्ण।
मैले बिमारी हुँदाखेरि फोनै गर्दैन 5 मिनट पनि।
हामी चाहिँ कस्तो राम्रो ठाउँमा आइरहेको छौँ। म कस्तो खुसी लाग्दैछ, कति राम्रो छ हौ। अघि चाहिँ गाडीले मातेर मर्न आँटेको थियो, उल्टी पनि गरेँ होइन, तर पनि कस्तो राम्रो ठाउँ रहेछ। गोले मेमोरी कस्तो लाग्यो तिमीलाई यो ठाउँ भन?
बिबिएल।
आइडिसी त होइन, बिबिएल पो।
बिबिएल। आइमा।
त्यहाँदेखि चाहिँ यस्तो छ। अनि कसरी?
अनि उता सिन देखाउने क्या भरे चाहिँ।
त्यस्तो होइन। ए
दिदी हो।
लुक लुक लुक, अङ्कलको टिकटक 2Xबाट। यता हेर दिदी। हिँड।
गीत पनि ठिक्क आयो।
न कपिराइट लाग्छ, हिँड्दै गर। कति दामी देखेको हौ झारले नै। टेन्सन लागेर भइरहेछ दिदीलाई चाहिँ कोसीलाई हराउँछ भनेर।
अब भनेको जस्तो सजिलो उनीहरू झनै गुमा हुन्छ भन्छु।
सेन्टी। भन्ने चाहिँ भन्नु चाहिँ भनौँ न त, अनि नभने चाहिँ कसरी?
तिनीहरूले
उफ, त्यो जानु पऱ्यो, म जान मन लागेको छैन, गलिसकेँ।
त्यसको चाहिँ मलाई थाहा छ, त्यो ठाउँको चाहिँ नम्बर चाहिँ किन दिनु?
Look at this view guys. हाम्रो पार्टनरहरू चाहिँ उता हुनुहुन्छ, आउनु सक्नु भएन। अनि हामी चाहिँ जाँदैछौँ। आधी टोली यता छौँ, आधी टोली उता हुनुहुन्छ। हिँड्नु सक्ने जाँदैछु, हिँड्नु नसक्ने नजाँदैछौँ।
खै फोटो खिच्दै त दिदी।
परा नाच्नु त लु। संसार यस्तै रहेछ परान परान परान, संसार यस्तै रहेछ।
दिपा दिपा पनि जाँदैछ कि छैन?
जाँदैछ होला, नजाने र म चाहिँ चल्दिएको ल। कान्छी बुझ्यो गले। हामी पुग्नुपर्ने चाहिँ यहाँनिर हो, बट अफकोर्स। सो गाइज, हामी चाहिँ यस्तो यस्तो बाटोबाट जाँदैछौँ होइन, सोचेको पनि थिएन यस्तो यस्तो बाटोबाट दौडिनुपर्छ भनेर। आयामा यस्तै हो। अब चाहिँ हामी पुग्नु पुग्नु आँट्यौँ। गाह्रो भयो गाइज, मलाई गाह्रो भयो उकालोमा हिँड्नलाई।
ओइ कस्तो हल्लिने यो त।
अन्त हल्लिन्छ त, पल्टिन्छ कि क्या।
पुग्यौँ अब हामी पनि।
सो गाइज, म चाहिँ हेर्नु यस्तो उकालोमा बाटो आउँदैछु। बहुत दुःख पाइयो रे दादा, दादा रे दादा। अनि गाइज फाइनली तीनजुरे डाँडा पुग्यौँ। Look at this view. टेन्सनले मर्नु आँटिरहेको चाहिँ 2 केजी अहिले कहिले घटिसकेँ।
यहाँनिर निमन यो दिदीसँग छ कि शिवजी। म चाहिँ कस्तो गलेसक्यो। लुक, कस्तो दामीदेखि घना जङ्गल छ। भ्लग एकछिन वेट वेट देखाउनु अरे।
मेरो मसी सुधाकर सही ठाउँमा ले यो सुधाको नत्र
पापा सोच्नुपर्छ त कहाँ अरूले भन्दैन।
त्यसको निधारमा टक्करी हान्दै।
म चाहिँ गाइज परेर बसेको
नाकरी त
मुटु पोल्ने।
अनि हामी चाहिँ होइन उताबाट आएको। कहाँ छ मेरो हात? यो डाँडा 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 घटेर त्यहाँबाट आएको उता।
सो गाइज, आजको हाम्रो भिडियो कस्तो लाग्यो होला प्रतिक्रिया दिन नभुल्नु होला। सो आजको हाम्रो भिडियो चाहिँ यति नै।
म चाहिँ होइन, म गुफा बखरी चाहिँ नगर्ने।
अब त्यो टु पार्ट हो नि, अब यतिमै मेमोरी के पो टाइम धेरै हुन्छ क्या, त्यही भएर यो भिडियो चाहिँ यति नै।
पाटो
अब अर्को पार्टमा देखिन्छ होला।
पाटो पर्खिनुहोस्।
लाइक सेयर सब्सक्राइब गरिदिनु। खै भन्नुभएको बाउला जस्तो हुन्छ।
बाई बाई।
सो त्यही हो गाइस, हाम्रो भिडियो यति नै। ओके बाई बाई, हामी अर्को भिडियोमा भेट होला।
यता के बोल्दैछु?